Hi everyone, welcome back to my channel. It's me Kala Gurung and I am from Sikles. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट फ्यान आरामै छु र हजुरलाई मेरो न्यू डे र न्यू भ्लगमा स्वागत छ। र हजुरले ब्याकग्राउन्ड हेरेर नै थाहा पाइसक्नुभयो होला म चाहिँ अहिले कता छु भनेर। म चाहिँ अहिले यता खेततिर छु किनकि आज हाम्रो मकै हाल्ने हो। सो इसलिए मैं वीडियो बना रही हूँ आज। मेरो मम्मी त्यहाँ हुनुहुन्छ, हाम्रो खेत यिनीहरू। ओके गाइस, अन्तिमसम्म भिडियो हेरेर मलाई माया गर्नुहोला र सब्सक्राइब गरिदिनु होला है त गाइस। हामी चाहिँ यहाँ छेकेको चाहिँ यस्तो बाँसहरू खोज्न जाने हो। मम्मी चाहिँ तल जानुभयो, अब म चाहिँ जान्छु किनकि फेरि यो छेकेन भने त पुरै फेरि पछि मकै हुने बेलामा यता यता यहाँ छ नि, यता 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 गोठ ल्याउँछ, त्यति बेला भेडाहरूको गोठ ल्याउँछ क्या, त्यही भएर फेरि सबै भेडाले खाइदिन्छ नि त मकै, त्यही भएर त्यहाँ फेरि छेक्नुपर्छ। त्यही भएर हामी मम्मी र म बाँस खोज्न जाँदैछु। खासमा चाहिँ बिहान चाहिँ खाना नखाइने भन्दा पहिला हाल्ने भनेको थियो, फेरि बिहान यस्तो झरी परेको थियो कि बिहान बेसरी पानी परेको थियो, अहिले हेर्नु न फेरि यस्तो भयो आकाश, अहिले त फेरि बेसरी राम्रो भयो क्या हेर्नुहोस्। बिहान हाल्ने भनेको पानी परेर हालेनौँ र हाम्रो चाहिँ ठुलो मम्मीहरूको हाल्दै हुनुहुन्छ अहिले। ठुलो मम्मीहरूको हालिसकेपछि हाम्रो हालिन्छ। थाक्यो, लास्ट गर्मी भयो, बिहान त्यत्रो पानी पर्ने, अहिले घाम लाग्छ, लास्ट गर्मी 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 हो गई। त्यो चाहिँ हाम्रो धान खेत हो, पछि चाहिँ त्यहाँ धान रोपिन्छ, त्यसको भ्लग पनि आउँछ है त गाइस, हेर्नुपर्छ है त सबैजनाले। ओके गाइस, हामी चाहिँ यहाँ खेतमा आइपुग्यौँ र हाम्रो ठुलो बाबा पनि उता आउँदै हुनुहुन्छ गोरु लिएर, हेर्नुहोस्। अब हाम्रो हाल्ने हो, हाम्रो ठुलो मम्मीहरूको चाहिँ हालिसक्यो रहेछ, अब चाहिँ हाम्रो मकै हाल्ने। यहाँ हुनुहुन्छ मेरो मम्मी। आमा हेलो। यिनीहरू चाहिँ हाम्रो खेत हो, यो यो त्यो अनि ऊ त्यो, अनि त्यसको मुनि पनि छ। यता चाहिँ अर्कै बजेहरूको। ला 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 ला। हाम्रो गाउँमा चाहिँ मकै कसरी हालिन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्नु होला है त। हाम्रो मकैको बिउ र यता छ हाम्रो ठुलो बाबा। हेलो पठाउ। यहाँ म चाहिँ अब मकै बोक्दैछु। झोलो ल्याउने बिर्सेरहेछु, त्यही भएर अब टक्क भाङ्रामा लिएर हाल्ने। आँखाको सामु तिमी आज तिमीसँग हो। ओके गाइस, हाम्रो चाहिँ दुईटा त्यो गर भ्याइयो, अब यो गरेर त्यो माथिको गर बाँकी छ। हजुर बाजे, थाक्यो गाइस, गर्मी। त्यो चाहिँ मम्मीले हाल्दै हुनुहुन्छ। त्यो छ ठुलो बाबा। हेलो पथौ, स्वागत छ मेरो भिडियोमा हजुरलाई।
也长了像就草林一样了。
什么？当了兄弟？
他也别的关也长得像一样。
तुमाइ झन् गई भन्दा त बाक्लो जोइम म कल्पनामा आइरहन्छु कि। ओके गाइस, म चाहिँ पानी भर्न जाँदैछु, किनकि पानी ल्याउने बिर्सेरहेछु। खै भएर हामीले चाहिँ खासमा स्प्राइट लिएर आएको थिएँ, फेरि स्प्राइट भनेको स्प्राइट नै हुन्छ, पानी भनेको पानी नै हुन्छ नि त होइन साथीहरू। पानी बेसरी खानु मन लागेर यो स्प्राइटलाई छिटो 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 सकाएर म चाहिँ पानी भर्न जाँदैछु। Thank you. Okay finally guys, हाम्रो चाहिँ भ्याइयो मकै हाल्ने र मलाई यहाँ कोसो लगाएर बेसरी तनाव छ। हेर्नुहोस् गाइस, मेरो घाँटीमा what is this guys, यता त छैन होला, यहाँ बेसरी चिला अनि यहाँ खुट्टा पनि छैन त। यस्तै हुन्छ क्या साथीहरू, जब म यहाँ खेतमा आउँछ नि मलाई यस्तै हुन्छ क्या, यस्तै यस्तै कोसो लाउँछ। साथीहरू हाम्रो यहाँको चाहिँ बार हालिसक्यो, अब यहाँको चाहिँ हाम्रो ठुलो बाबाले हाल्दै हुनुहुन्छ। We can be friends. आयो, अहिले त जाडो भयो, अघि गर्मी भयो, अहिले जाडो भयो। त्यहाँ छ ताङतिङ गाउँ, के हो ताङतिङ गाउँ। अन्त ठुलो बाबा तिम्रो शब्दलाई जान।
我这多个人装了，我这个你们装了不咯？
你儿子啊？
我那个地方你不能，这个人碰下路边是。
यहाँ छ गहुँ। ओके गाइस, हामी चाहिँ घर जाँदैछौँ। अब हाम्रो मकै पनि हालिसक्यो र पानी पनि परेछ, त्यही भएर हामी घर जाँदैछु। झन् पनि पुरै चिला यहाँ, के गर्ने गाइस, यस्तै हो। हाम्रो मम्मी आउँदै हुनुहुन्छ। गाइस पानी बेसरी परिरहेछ, छु जाडो छ, जाडो छ। ओके गाइस, अब हामी चाहिँ करेन्ट खान्छौँ। बाहिर पानी परिरहेछ, चिसो चिसो मौसममा तातो तातो करेन्ट चाउचाउ खाने छुट्टै मजा छ होइन गाइस। म चाहिँ कराईमै खान्छु। दामी। ओके गाइस, आजको भिडियो यति नै हुन्छ होला। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। र यदि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र म यस्तै यस्तै राम्रो भिडियोहरू तपाईहरुसम्म फेरि पनि उपस्थित गराउनेछु। त्यति बेलासम्म तपाईहरु मेरो पुरानो भिडियो हेरेर साथ, माया र मनोरञ्जन गरिदिनु होला। यति भन्दै thank you for watching my video. Bye bye guys.